क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको क्रामकपाको यो 23औं वर्ष पूर्ति र 24औं वर्षगाँठ हो यसको गठनको। र जसरी अल्पसङ्ख्यक र पछौटे जातिहरूको अस्मिताको सवाल, अस्मिताको जगेरा सँगै मेहनती मजदुर किसानको हक अधिकार जगेराको उद्देश्य लिएर गठित क्रामकपाले आफ्नो यो 23 वर्षको लामो अवधिमा आफूले गरेको काम कुरोहरू र विशेष गरी भारतमा बसोबास गर्ने गोर्खाहरूको जातीय चिनारी र अस्मिताको सवाल, अलग राज्य गोर्खाल्यान्डको सवाल लिएर जुन प्रकारले नानावलीको कुटनीति भएर यो सवाललाई समाप्त पार्ने, यसलाई खतम पार्ने कुकर्महरू भए, त्यसको प्रतिवादमा क्रामकपाले दृढ सङ्कल्प लिएर अहिलेको वर्षसम्म लड्दै लड्दै यो सवाललाई जीवित राखेको अनि हालैमा मात्र पनि भारतको राजधानी दिल्लीमा गएर क्रामकपाका युवा मोर्चाले त्यहाँका दिल्लीका स्थानीय जीएसएस समर्थकसँग मिलेर जुन दुई दिने कार्यक्रम गरे, गोर्खाल्यान्डको नाराबाजी लिएर धरना दिए, यी जम्मै कुराहरूलाई आजको सभाले समीक्षा गरेर सन्तोष व्यक्त गर्यो। अनि क्रामकपा 23 वर्षसम्म पनि यसको जन्मकाल 1996मा तय गरेको आफ्नो प्रतिबद्धताप्रति अटल रहेको र सो प्रतिबद्धताप्रति अझसम्म पनि यसलाई टिकाइराख्न सफल भएको घटनाको आजको सभाले मूल्याङ्कन गर्यो। अनि साथसाथै एउटा कुरा जुन बेला बखतमा उठ्ने गर्छ कि क्रामकपाप्रति दार्जिलिङको मान्छेको जनताको किन सहारा छैन, क्रामकपा किन बढ्न सकेन? अब दार्जिलिङको मान्छेले यो प्रकारको उदासीन देखायो भने क्रामकपाको के हाल हुन्छ भन्ने कतिपय प्रश्नहरू पनि उठिरहेको कुरालाई विश्लेषण गर्दै क्रामकपाले के भन्न चाह्यो भने यो सवाल क्रामकपाको के हाल हुन्छ दार्जिलिङको मान्छेले सहारा दिएन भन्ने होइन। मूल सवाल हो क्रामकपा छैन भने, क्रामकपा रहेन भने दार्जिलिङको मात्र नभएर भारतभरि छरिएर बसेका 1.5 करोड अवहेलित र शोषित गोर्खा जातिको अवस्था के हुन्छ? गोर्खा जातिले उठाएको यो अलग राज्य अलग चिनारीको सवाल के हुन्छ भन्ने कुरा चाहिँ टड्कारो हो।
किनभने विगतका घटनाहरूले स्पष्ट पारेको छ कि ठुल्ठुला आन्दोलन गरेर पनि अन्तमा गएर राज्य सरकार र केन्द्र सरकारको चापमा परेर अथवा तिनीहरूको लोलोपोतोमा लागेर अनेकपल्ट सम्झौता भएर सम्झौता गरी केही सुख सुविधाको लोभमा हाम्रो अस्मिताका सवाल, हाम्रो जातीय चिनारीका सवाल सम्झौताको हानथापमा बार्गेनिङमा परेर शिकार भएको छ। खालि क्रामाक्पा मात्रै यस्तो दल हो जसले कुनै किसिमको लोभ लालच छलकपटमा नपरी यो सवाललाई सम्झौताहीन ढङ्गमा सदैव अघि बढाएको छ र बढाइरहनेछ। यसै कारण क्रामाक्पाको दुर्बलतामा, क्रामाक्पाको अस्तित्वहीनतामा दार्जिलिङको सवाल, यहाँको मेहनती मान्छेको सवाल, भारतभरका 1.5 करोड गोर्खाहरूको सवाल, उनीहरूको जातीय अस्मिता र स्वाभिमानको सवाल पो सङ्कटमा पर्छ भन्ने हामी क्रामाक्पाको अडान छ। यसकारण नै यहाँका इमान्दार र सचेत गोर्खाहरू, सचेत गोर्खा नागरिकहरू उनीहरू क्रामाक्पा बाँच्नुपर्छ भन्ने पक्षमा छन् र उनीहरूले हामीलाई हर हालतले सहायता गरिरहेका छन्। उनीहरूको शुभेच्छा हामीसँग छ। त्यसैको आडमा नै क्रामाक्पा आगामी दिनमा अझै हामी अल्पसङ्ख्यक जातिहरूको गोष्ठीहरूको उनीहरूको सवाललाई सही ढङ्गमा इमान्दारसँग कुनै किसिमको छलछाम र कुटनीति बिना अघि बढाएर लैजान कटिबद्ध छ। यो काम गरिरहनेछ। पहिला बिल थियो, अहिले एक्ट भएको छ। अब यसैको अर्को नाममा यसलाई एनआरसी भनिन्छ। अब यो लिएर नानावलीका हो हल्ला भ्रान्ति विभ्रान्ति चलिरहेको छ र वास्तवमा यो अब केन्द्र सरकारमा सत्तासीन भाजपाको उनीहरूको हिन्दूवाद, हिन्दू राष्ट्रप्रवण उनीहरूको चिन्ताधाराकै यो उपज हो र नै अन्य धर्मावलम्बीहरू मुस्लिम, बौद्ध, क्रिस्तान, जैन उनीहरू सन्त्रस्त छन् हिन्दू बाहेक अरूको खेदवा हुन्छ भन्ने कुरा लिएर। तर अब यो विषय लिएर हामीहरू यहाँ दार्जिलिङमा बस्ने गोर्खाहरू हामीहरूप्रति चाहिँ के हुने हो भन्ने एउटा त्रास छ। तर हामी के भन्न चाहन्छौँ भने अब यो ठाउँमा त हामीहरू यसै आएर थपक थपक बसेको होइन, हामीहरू यो ठाउँमा थियौँ। पहिला यो ठाउँ दार्जिलिङको यो ठाउँ डल्लै सिक्किमको हो। अनि सिक्किमको यो भूभाग सन् 1780मा नै नेपालले जितेको हो। नेपालले जितेर सुगौली सन्धिको समयसम्म सन् 1814सम्म पनि यो नेपालको अधीनमा थियो र त्यसबेला यो डल्लै भूभाग नेपालको, अब योसँगै उता देहरादुन, भाग्सु, गढवालहरू नेपालका भूभाग रहेका थिए त्यति बेला। त्यति बेला नेपालका नेपालीहरू, नेपालका आदिवासीहरू र यहाँका आदिवासीहरू सालेमाले भएरै हिँड्थे, गर्थे, बस्थे। अब त्यसरी नै यहाँका वासीहरू जमिनसँग आएको भन्ने कुराको यथार्थता जान्न सकिन्छ। अब त्यसबाहेक अर्को कुरा के हो भने 1856, 57, 58, 60सम्म नै यहाँनिर नयाँ नयाँ चियाकमानहरू खोलिएको हो। अब चियाकमानमा काम गर्ने, चियाकमानमा गाछ रोप्ने, जङ्गल फाँड्ने त अङ्ग्रेजहरूले इङ्ल्यान्डबाट मान्छे लिएका थिएन, त्यो त यहीँकै मान्छेले काम गरेका थिए, हाम्रो पिता पुर्खा थिए। हाम्रो पिता पुर्खा थिए नै हामी नाता नातिनाहरू उनीहरूको सन्तानहरू छौँ। यसले गर्दाखेरि त्यो विषय लिएर यहाँनिर तिमीहरू कहाँबाट आएको हौ भन्ने कुरा उठ्नै सक्दैन। तिमीहरूले गएर चियाबारी हेर, चियाबारीको फ्याक्ट्री हेर, त्यहाँको कागजपत्र हेर, त्यहाँ कसले काम गर्यो, त्यो काम गरेको नाता नातिनी हामीहरू हौँ।
भन्ने हाम्रोमा पक्का सबुत छ। यसरी यो विषय लिएर हामी अब ऐसे त अब अहिले बङ्गालको सरकार, तृणमूल सरकार, मुख्यमन्त्री ममता ब्यानर्जीले कुनै डर छैन, बङ्गालमा त म यो एनआरसी हुनै दिन्न भनेर भन्दैछ। त्यो अर्को कुरा के राजनीति हामी जान्दैनौँ, तर यो विषय लिएर कुनै किसिमको ख्यामख्याली वा कुटनीति केन्द्र सरकारले गर्न पाउँदैन र त्यो विषय लिएर हामीहरू हाम्रो यो जमिनमा हाम्रो पुरातनता, हाम्रो ओरिजिनालिटी, यसलाई हामी पुरा शक्ति दिएर यसलाई हामीहरू प्रमाणित गर्न सक्छौँ र त्यसलाई राज्य र केन्द्र सरकारले मान्नुपर्छ।